ए मान्छे पनि साह्रै राम्री हेर्दा पनि सही छ, मान्छे पनि साह्रै राम्री हेर्दा पनि सही छ। हेराइको छेउमा साई बसेपछि गर्मी हुँदो रहेछ, गर्मी हुँदो रहेछ। हे बरै
सबै होइन, दर्शकहरू त सबैजनाले माया गरिदिनु भएको छ पूर्वदेखि पछि, विशेष चाहिँ विदेशमा बस्नुहुने सम्पूर्ण दर्शकहरूले पनि एकदमै माया गरिदिनु भएको छ, एकदम राम्रो राम्रो होइन प्रतिक्रियाहरू दिनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
एकैछिन मेरो मुख हेरी जा, झल्का पनालाई जा, एकैछिन मेरो मुख हेरी जा, झल्का पनालाई जा। बर्खा लाइगो बाढी आइगो कर्णाली तारी जा, बर्खा लाइगो बाढी आइगो कर्णाली तारी जा।
यो मोडललाई छोडे मैले गायकतिर हेर्छु, गायकतिर हेर्छु। ए हे बरै हे बरै सालको पातको टपरी हुनी।
रोएको होइन रुने मान्छे आँसु नै झर्दैन, आज मेरो यो चाल भयो तिम्रो विश्वास लिँदा।
यहाँहरू तिनैजनालाई स्वागत छ।
धेरै धेरै
धन्यवाद, धन्यवाद छ।
यहाँहरूको परिचय पालै पालो दिनु न।
मेरो छत्र शाही है, मेरो घर जुम्ला, म लोक तथा देउडा गायक छत्र शाही।
नमस्ते, म चाहिँ आयुषा राई, मेरो घर चाहिँ खोटाङ। म चाहिँ गीत गाउँछु अलिअलि, अलिअलि मोडलिङ गर्छु, अलिअलि डान्स गर्छु।
नमस्ते, म लोकदोहोरी गायक बाबु कृष्ण परियार।
यहाँको घर?
मेरो घर चाहिँ बागलुङ।
यहाँहरू तिनैजनाको जोडी अहिले साङ्गीतिक रूपमा गाउने, मोडल खेल्ने यसरी अगाडि बढिरहेको छ। अहिले पछिल्लो यहाँको काम के भइरहेको छ यो बारेमा भन्नुहोस् न।
हाम्रो यो भदौको महिनामा है हामीले सायद गरेको थियौँ। मेरा देउडा गीतहरूमा उहाँहरू दुईजनाले खेल्नु भएको छ। बाबुकृष्ण परियार पहिल्यैदेखि हामी सहकार्यमा छौँ र मेरा देउडा गीतहरूमा उहाँले मोडलिङ गर्नुभएको छ। पछिल्लो क्रममा हाम्रो आयुषाजीले पनि दुई तिनवटा देउडा गीतहरूमा गाउनुभएको छ, खेल्नु भएको छ मोडल। राम्रो चलेछन्, जे होस् हाम्रो सहकार्य राम्रो भएको छ भन्नुपर्छ।
तपाईँ कर्णालीको, उहाँ चाहिँ अब पूर्वको, उहाँ फेरि यता बागलुङ, कसरी भेटघाट भयो यहाँहरूको? यताबाट सोधेँ मैले।
हाम्रो अब छत्रजीको र मेरो भेटघाट भएको चाहिँ हाम्रो सुरु स्टार्टिङबाटै हामी सँगै छौँ यो क्षेत्रमा। अनि आयुषजीसँग त लगभग लगभग 4-5 वर्ष, 4 वर्ष जति भयो भेट भएको। अनि हामी उहाँ खेलेको चाहिँ कति भयो यो हाम्रो झल्कापनीमा?
6-7 महिना भयो।
6-7 महिना भयो। एकदमै राम्रो आयुषजीको अभिनयलाई, नाचलाई एकदमै मन पराउनु भएको छ दर्शक श्रोताले उता देउडातिर।
प्रशंसा भइरहन्छ सुदूर।
आयुषाजीलाई सोध्न चाहेँ, यहाँ पूर्वमा जन्मिनु यो काठमाडौँ कहिले प्रवेश गर्नुभएको थियो?
हजुर। म 45, होइन सरी, यो चाहिँ होइन,
55 साल होइन,
60 65
65 के 65 हजुर,
65 साल, 65 सालमा।
65।
65 सालमा हजुर।
के को सिलसिला यहाँ गायनकै क्षेत्रमा मोडलिङ गर्छु अथवा पढ्ने सिलसिलामा के को सिलसिलामा काठमाडौँ आउनुभएको
म चाहिँ पढ्दै पनि होइन, अनि सानैदेखि कलाकार बन्ने इच्छा थियो होइन, अनि त्यही भएर रहर बोकेर चाहिँ
र
रहर हुन्छ।
काठमाडौँ आएको थिएँ।
कति जति भिडियो खेल्नुभयो यहाँले अहिलेसम्म?
भिडियोहरू त 2000 जति पुग्यो, क्रस भयो।
2000 जति है।
हजुर।
त्यसमा कस्ता कस्ता गीतहरू खेल्नु भएको छ यहाँले?
मेरो त लोकदोहोरी नै हो, लोकगीतहरूमै हो होइन।
हजुर।
अब आधुनिकहरू चाहिँ हल्का छ, अरू सबै लोकगीतमै हो।
यहाँले पहिलो अभिनय गरेको भिडियोको मार्फत कसरी कहिले खेल्नुभयो त्यो बारेमा थोरै भनिदिनु त।
मैले पहिला भिडियोभन्दा पनि म चाहिँ गीत गाउने प्रयास थियो होइन। अनि गीत गाउने क्रममा चाहिँ सानैदेखि हाम्रो आदरणीय शिव हमाल सरलाई एकदमै सम्मान, एकदमै सम्झिन चाहन्छु। उहाँले गर्दाखेरि नै म यो फिल्डमा आएको हो होइन। शिव हमाल सरले चाहिँ एकदमै हामीलाई चाहिँ आफ्नै चेला जस्तै गरेर उहाँले चाहिँ सपोर्ट गर्नुभएको थियो मलाई। म उहाँलाई एकदम सम्मान गर्न चाहन्छु, उहाँलाई सम्झिन चाहन्छु। उहाँकै कारणले हो अहिलेसम्म म यहाँ छु।
हजुर। अब यता छत्रजीतर्फ लागेँ। कर्णालीमा निकै चर्चा छ यहाँको अहिले।
अच्छा, त्यति चर्चा त नभनौँ, तर प्रयास गरिरहेछौँ। जे होस् मैले गाएका गीतहरू सबैले सुनिदिनु भएको छ, माया गरिदिनुहुन्छ। अहिले पछिल्लो क्रममा मेरो 8-10 वटा गीत जे होस् सुदूरपश्चिमतिर, मध्यपश्चिमतिर सुनिदिनु भएको छ सबैले। अनि प्रोग्राम हुँदा अलिअलि बोलाउनुहुन्छ। त्यही यो प्रयासमा छौँ, अझै प्रयास गर्नेमा छु। चलेको त छैन भन्नुपर्छ, हामी सङ्घर्षमै छौँ, अझै धेरै गर्न छ होइन, अहिले थोरै हो भन्नुपर्छ।
कुन कुन गीत छन् बजारमा अहिले तपाईँका?
मैले सुरुमा दोहोरी गीत गाएको थिएँ मैले, गोविन्द पङ्गेनी सरको शब्द सङ्गीतमा मृत्युको मुखमा पर्न सक्छु म, त्यो गीत गाएको थिएँ।
हजुर,
दोहोरी दुई तिनवटा दोहोरी गीतहरू पनि गाएको छु। त्यसपछि मैले देउडा गीतहरू पछि देउडा गीतहरू गाएँ। म देउडा गीत गाएपछि उतातिर देउडा गीतहरू मैले गाएका देउडा गीतहरू थुप्रो रुचाइदिनु भयो। अनि त्यसपछि म अहिले अलि बढी व्यस्त भनेको देउडातिर भएको छु र दोहोरी पनि गाएको छु। लगभग 25-30वटा गीत गाएँ होला अहिलेसम्म त्यस्तो लाग्छ।
भनेपछि यहाँले ठाडी भाका पनि छ यहाँको होइन?
ठाडी भाका पनि छ मेरो, देउडाहरू पनि छ उतातिर गाइने, सुदूरपश्चिम मध्यपश्चिमतिर गाइने ठाडी भाका देउडाहरू गाउँछु मैले।
जस्तो पशुपति शर्माको लुट कान्छा बजारमा आइसकेपछि एउटा गीत कर्णालीमै यहाँहरूले एउटा बनाउनु भएको थियो नि।
हामीले बनाएको थियौँ माथि। हामी त्यति बेला यस्तै चिया खान बसिरहेको थियौँ साथीहरू, अनि पशुपति शर्मा दाईको गीत लुट कान्छा लुट युट्युब च्यानलबाट हटाइयो भन्ने कुरा सुनेपछि सबैले विरोध गरिराखेका थिए।
हजुर,
अनि त्यसको सपोर्टेडमा पनि हामी पनि ल गरौँ न त, हामीले पनि त हामी एउटा कलाकार हुनुको नाताले कलाकारको पीडालाई बुझ्नको लागि मरौँ भनेर हामी एउटा डाँडामा त्यहाँ पत्रकारहरू कलाकारहरू गएर यसो सरकारलाई थोरै चेतावनी टाइपको त्यो भिडियो बनाएको थियो। त्यो अत्यन्तै भाइरल बन्यो होइन, बिबिसीसम्म पनि आयो।
भाइरल बन्यो।
हामीले गरेको 2-3 घन्टामै अलि सबैले वाच गर्ने, अब हेनतेन के गरेको यस्तो हेनतेन भन्ने कुरा चाहिँ आएको थियो। त्यो चाहिँ गरेका थियौँ हामीले।
कस्तो थियो छोटो सुनाउनु मिल्छ अहिले?
त्यो छैन तेरो भर सरकार, छैन तेरो भर, हे अहिलेसम्म निर्मलाको खै त बलात्कारी, आफै भन्छौ राष्ट्रभक्ति आफै भ्रष्टाचारी, छैन तेरो भर सरकार, छैन तेरो भर, हे छैन तेरो भर सरकार, छैन तेरो भर, सत्य बोल्छौँ छाती खोल्छौँ देश निकाला घर भन्ने टाइपको थियो। हामीले त्यो त्यत्तिकै लेखेर शब्दहरू त्यो जे होस् बनाइएको थियो हाम्रो पशुपति दाईको सपोर्टेडमा।
परिकल्पना तपाईँले गर्नुभएको थियो।
परिकल्पना हामीले गरेँ, मैले, खगेन्द्र नेउपाने हुनुहुन्छ, अनि तिलक बुढाहरू अनि पत्रकारहरू सबैजना बसेर हामीले त्यो परिकल्पना गरेर बनाएको।
आयुष्यजीतर्फ लागि तपाईँले गीत पनि गाउनु भएको छ है?
हजुर, आदरणीय श्रीकृष्ण बमल्ल सरको शब्द सङ्गीतमा चाहिँ म यहाँलाई सानो थोरै सुनाउन चाहन्छु।
अलिक ठुलो स्वरमा होइन, सानो सुनाउनु।
हुर्किएकी छोरी साँझ बिहान एक्लै हिँड्नुहुन्न भन्नुहुन्छ मेरी आमाले, कुलघरको केटा खोजेर छोरी दिनुपर्छ भन्नुहुन्छ मेरा बाबाले। हो मलाई जापानीले आज भोलि गर्नु गरेछ, हङकङको लाउरे मलाई मन परेछ, हङकङको लाउरे मलाई मन परेछ, हो हङकङको लाउरे मलाई मन परेछ।
हङकङको लाउरे मलाई मन पर्याछ, ओ हङकङको लाउरे मलाई मन पर्याछ।
यो गीत थियो
साँच्चै के हो? मन परेन के छ वास्तविकता?
होइन, यो एउटा सङ्गीतकारले
साँच्चीकै नै हुनसक्छ होइन,
अरू साँच्चीकै छ अरे, यति राम्री मान्छेको धेरै छन्।
गीतकारले बनाउनु भएको गीत हो होइन, गीत मात्रै होला।
यति राम्रै हुनुहुन्छ अनि यति राम्रो मान्छेको त पछाडि लाउने पनि धेरै होला, प्रपोज पनि धेरै आउँछ होला होइन?
हुन्छ,
के छ यो विषय?
खासै राई नि हुँ होइन, राम्री चाहिँ छैन, आँखा सानो सानो, नाक थ्याप्चो थ्याप्चो हुन्छ होइन, त्यही पनि यहाँले राम्रो भनिदिनु भयो, thank you.
हजुर,
खासै पछि लाग्ने चाहिँ हुनुहुन्न,
अरूलाई राम्रो लाग्ने हो नि त आफूलाई।
हुनुहुन्न
दुई चार
I think
अहिलेसम्म के एक्लै सिङ्गलै हो, खाली नै हो तपाईँ?
सिङ्गलै नै ठिक छ होइन, सिङ्गलै राम्रो लाग्छ
खाली नै हो त
कहिलेकाहीँ 3-4 जना हुन्छन् होला होइन, भेटघाट अब यस्तै अहिले
जिन्दगी
भेटघाटको क्रममा।
जस्तै भयो नि त, नत्र सिङ्गलै हो बिचरा।
होइन। हजुरलाई राम्रो लाग्छ, राम्रो छ होइन, म हजुरको फ्यान हो भनेर चाहिँ धेरैजना हुनुहुन्छ होइन। अब त्यो टाइपमा चाहिँ सोचेको छैन। हजुर हजुर, आफ्नो करियरमै फोकस भइरहेछ अहिले होइन।
भन्ने यहाँले सोच्नु भएन यस्तो जीवन बिताउने, लाइफ बिताउने। हजुर
अब यही क्षेत्रमा चाहिँ सानैदेखिको इच्छा भएपछि होइन, यही क्षेत्रमा चाहिँ केही गर्छु, यही क्षेत्रमा चाहिँ अघि बढ्छु भन्ने चाहिँ अहिलेसम्म सोच भइरहेछ, यसमै फोकस छ। त्यही भएर चाहिँ पछि हुन नि सक्छ, हुँदैन भन्न पनि मिलेन, किनभने छोरी मान्छे हो होइन, के हुन्छ के हुन्छ पछि थाहा हुँदैन।
हजुर हजुर,
अहिलेको लागि चाहिँ सिङ्गलै छु।
यहाँले चाहिँ कस्तो भनौँ न, यहाँलाई अब आफू गायिका पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, यहाँले कस्तो खालको केटा, कस्तो लुक्स भएको चाहिँ यहाँलाई मनपर्छ बढी?
लुक्स भन्दा पनि मलाई चाहिँ सानैदेखि नै मेरो यही पेसा भएको कारणले होइन, मलाई यही पेसामै बुझ्ने खालको होइन, माया गर्ने खालको, सपोर्ट गर्ने खालको भयो भने चाहिँ हुन्छ कि भन्ने कुरा।
हजुर,
हजुर।
यता म अब हाम्रो बाबु कृष्ण परियार निकै मिठो स्वरको ध्वनि पनि हुनुहुन्छ, यहाँले गाएका धेरै गीतहरू चर्चामा पनि छन्। विष्णु माझीसँग केही समय अगाडि यहाँले गाएको गीत निकै चर्चामा थियो।
हजुर,
यो बारेमा केही भनिदिनुहोस्, यो गीत पनि सुनाइदिनुहोस् दर्शक।
यो गीत जन्मिनुमा एकदमै जुम्लेली धीरेन्द्र साई मेरो प्यारो भाइ, भाइले गर्दा नै यो गीतको सुरुवात भएको थियो।
हजुर
भाइलाई धेरै धेरै सम्झिन चाहन्छु। म विष्णु दिदीसँग गाउनलाई धेरै इच्छा चाहना मेरो पहिल्यैबाट।
हजुर
मैले फर्स्ट गीत धरतीबाट बिदा गाएँ। अनि यसमा शब्द सङ्गीत छ शिव हमाल दाजु, उहाँलाई एकदमै सम्मान गर्न चाहन्छु, सम्झिन चाहन्छु यहीँबाट।
हजुर
धेरै राम्रो शब्द सङ्गीत बनाउनु भएको थियो दाजुले। अहिले पछिल्लो समयमा दाइका गीतहरू धेरै चर्चामा नै छन्, पहिला पनि धेरै चर्चा हो। दाइको एकदमै मलाई मनपर्ने सर्जक हुनुहुन्छ शिव दाई।
हजुर हजुर
अनि हमाल म्युजिकबाट बजारमा आएको गीत सज्जन दाईलाई पनि धेरै सम्झिन चाहेँ। रन्जिता दिदी अनि सज्जन हमाल दाई अभिनय गर्नुभएको छ यो गीतमा, मैले र विष्णु दिदीले गाएका छौँ।
छोटो सुनाइदिनु।
छोटो सुनाउँछु यहाँको लागि। हो आँसु झर्नु रोएको होइन, रुने मान्छे आँसु नै झर्दैन। आज मेरो यो चाल भयो तिम्रो विश्वास लिँदा। हिजो धेरै खुसी थिए तिमीले माया गर्दा, आज रुँदै छु तिमीले धोका दिँदा। सायद छिटै हुन्छु होला धरतीबाटै बिदा। रोएको होइन रुने मान्छे आँसु नै झर्दैन। आज मेरो यो चाल भयो तिम्रो विश्वास लिँदा। हिजो धेरै खुसी थिए तिमीले माया गर्दा, आज रुँदै छु तिमीले धोका दिँदा। सायद छिटै हुन्छु होला धरतीबाटै बिदा। सायद छिटै हुन्छु होला धरतीबाटै बिदा।
निकै मिठो स्वरमा सुनाइदिनु भयो यतिखेर।
हजुर, thank you.
र यहाँहरू आफैमा सबैजना दोहोरी गायक गायिका पनि हुनुहुन्छ। छत्रजीले निकै मिठो दोहोरी पनि प्रहार गर्नुहुन्छ होइन? यति राम्री मान्छे आडामा हुनुहुन्छ, एउटा शब्दमा एउटा झटारो जाओस् न त हाम्रो विशेषता उहाँलाई।
ए
हे मान्छे पनि साह्रै राम्री हेर्दा पनि सही छ, मान्छे पनि साह्रै राम्री हेर्दा पनि सही छ।
से पनि साह्रै राम्री हेर्दा पनि सही छ
हेराइको छेउमा साई बसेपछि गर्मी हुँदो रहेछ, गर्मी हुँदो रहेछ।
रहेछ, गर्मी हुँदो रहेछ। हे बरै हे पातको टपरी हुने, हे बरै नहुने सल्लाइको।
हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
हे बरै हल्लाइको, सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको।
तिमको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको।
तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
तिम्रो माया कति छ कति, मै बरै नलाउ पछि हल्लाइको। तिम्रो बरै नलाउ पछि हल्लाइको।
हे बरै नलाउ पछि हल्लाइको। हे थाहा छैन तिमीले आँखा कतातिर मार्यौ, हे थाहा छैन तिमीले आँखा कतातिर मार्यौ। साईलाई मन परायौ कि कालेलाई मन पार्यौ, कालेलाई मन पार्यौ।
हर्यो हे बरै सालको पातको हुने,
हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
हे मैले पनि मिल्छ भने माया जालले बेर्छु है, मैले पनि मिल्छ भने माया जालले बेर्छु, यो मोडललाई छोडे मैले गायकतिर हेर्छु, गायकतिर हेर्छु। ए हे बरै हे बरै सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। ए तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
हे साँच्चै हाम्रो बेभो भने उसले थुका निल्छ, साँच्चै हाम्रो बेभो भने उसले थुका निल्छ, राईको छोरी साईको छोरो ठ्याक्कै जोडी मिल्छ, ठ्याक्कै जोडी मिल्छ। हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
मङ्सिरमा बेहुला बेहुली हुम्ला है, अब आउने मङ्सिरमा बेहुला बेहुली हुम्ला, झरिलो स्याउ टोक्नलाई हुम्ला जुम्ला, जाउँला हुम्ला जुम्ला।
जाउँला हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
मान्छे उनी सानो सानो क्यारी उनलाई बोक्छन्, मान्छे उनी सानो सानो क्यारी तिमीलाई बोक्छन्, तिमीले स्याउ टोकाउली नि उनले गाला टोक्छन्, उनले गाला टोक्छन्। हे बरै हे बरै सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
Thank you.
गाउने हो पुग्यो।
यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ, रमाइलो पनि गरिदिनु भयो हाम्रा दर्शकहरूलाई। अब यहाँहरूको आगामी प्रस्तुतिहरू के कस्ताहरू आउँदैछन् दर्शकलाई जानकारी दिनुहोस् छत्रसाईबाट।
मेरो गीतहरू थुप्रो मैले सङ्गीत गरेका गीतहरू प्रमोद दाइले पनि गाउनुभएको छ। अहिले एउटा गीत आधुनिक गीत त्यो नि आउँदैछ।
आधुनिकतिर पनि लाग्नु भएको छ।
मैले आधुनिकको सङ्गीतहरू कुशल, योभन्दा पहिला कुशल अधिकारी भाइ जुम्लाको एउटा भाइलाई पनि लिएर आएको थिएँ मैले, उसको गीत झोपडी गीत अहिले बजारमा भर्खर अस्ति रिलिज भएको छ। सानो भाइ थियो, उसलाई पनि ल्याएको थिएँ अनि उसलाई पनि गीत सङ्गीत गरिदिएको छु। गीत सङ्गीत मैले अनि शब्द खगेन्द्र नेउपानेले गर्नुभएको। त्यसै गरी हाम्रो यो प्रमोद दाइलाई पनि गरेका छौँ। त्यसपछि मेरा देउडा गीतहरू पनि छन्, दोहोरी गीतहरू पनि छन्, अब बिस्तारै आउँदैछन्। विशेष गरी म अब यो मिडियाबाट सम्झिन चाहन्छु, मलाई यहाँसम्म पुर्याउने मलाई सबैभन्दा सुरुमा साथ दिने, मलाई कलाकार हो भन्नलाई साथ दिलाउनु हुने मेरो आदरणीय दाई हुनुहुन्छ ईश्वर रोकाया, जो उहाँ अहिले सिक्किममा हुनुहुन्छ, भाउजू हुनुहुन्छ, मेरो दाई हुनुहुन्छ। उहाँ दुवैजनालाई बाबुकृष्ण र मेरो मिलन पनि उहाँहरूले गरिदिनु भएको थियो। विशेष गरी ईश्वर दाईलाई धेरै धेरै सम्झिन चाहन्छु, त्यस्तै पृथ्वीराज अधिकारीलाई, किनभने उहाँहरूले पहिलो गीत मलाई चलाइदिनु भएको थियो, उहाँहरूलाई धेरै सम्झिन चाहन्छु। त्यसै गरी विशेष गरी एकदमै सम्झिन चाहन्छौँ खगेन्द्र नेउपाने मेरो प्रिय मित्र, अनि त्यसै गरी तिलक बुढा। त्यसै गरी मलाई अहिले पछिल्लो समयमा धेरै सपोर्टेड गर्नुभएको छ यो गीत क्षेत्रमा, सङ्गीत क्षेत्रमा हिमा गाउँपालिका, त्यसै गरी पलाता गाउँपालिका लगायत सम्पूर्ण हाम्रो जुन कर्णालीका सम्पूर्ण आफन्तजनहरू जो मेरा गीतहरू सुनेर माया गरिदिनु भएको छ, सबैलाई सम्झिँदै।
यस्तो तपाईँ कर्णालीको मान्छे, अब तपाईँको भेगको संस्कृतिलाई पनि बिर्सिनु भएन, एउटा देउडा अथवा ठाडी भाका हामीले गाउन लगाइएन भने चाहिँ अन्याय हुन्छ।
एकदम हो हो हो, म जाँदा जाँदै मेरा गीतहरू छन्, उहाँहरू नाच्नुभएको गीत गाउन चाहन्छु म।
हो,
हुन्छ,
एउटा देउडा गीत झल्का पनि लाइजा, तपाईँहरूले पनि साथ दिनु होला।
दर्शक श्रोताले धेरै मन पराइदिनु भएको छ यो गीतलाई।
अहिले 10-12 लाख जाँदैछ, 10-12 लाखले हेर्नु भएको छ, जे होस् राम्रो चले।
10-12 लाखले हेरिसक्नु होइन।
हे आँसुवा भेट्यौँ नाइजा जाने भया बाइजा, आँसुवा भेटौँ नाइजा जाने भया बाइजा, एकछिन
जाने भया
एकछिन मुख
मेरो मुख हेरिजा झल्का पनालाई जा, एकछिन मेरो मुख हेरिजा झल्का पनालाई जा, बर्खा लाइगो बाढी आइगो कर्णाली रिजा बर्खालाई गो बाढी आइगो कर्णाली तारिजा, कि मलाई साथैमा लैजा कि मलाई मारिजा, कि मलाई साथैमा लैजा कि मलाई मारिजा, ए सुवा कि मलाई मारिजा बरिलै।
झल्का पनि
यो गीत थियो रेखा जोशी, मैले रतन विशीले गाएको। त्यसै गरी कर्णालीको माछो, त्यो पनि अहिले धेरै
एकदम राम्रो।
छत सुनाउने हो कि?
चर्चामा छ। एकदमै। हे रारातालको पानी खाँदो, हे कर्णालीको माछो, हे कर्णालीको माछो, हे रमरम राति पड्यो भन्या मलाई तेरो खाँचो, कठै बरिया रारातालको पानी खाँदो बरिया कर्णालीको माछो, कठै बरिया रमरम रात पड्यो भन्या बरिया मलाई तेरो खाँचो, कठै बरिया रमरम रात पड्यो भन्या बरिया मलाई तेरो खाँचो।
मलाई तेरै हो खाँचो खाँदो
उहाँ दुईजनाले मोडलिङ गर्नुभएका गीतहरू
बोलिङ गरेका छौँ।
हजुर,
एकदमै चर्चामा छन् अहिले उतातिर, जो चल्या धेरैले सुन्नु भएको छ।
यो अहिले भन्न खोजेको शब्दको अर्थ चाहिँ के हो? थोरै हाम्रो।
भन्न खोजेको रारातालको पानी, जो राराताल त एकदम माथि छ नि त, रारातालको त्यहाँबाट बगेर आएको पानी तल कर्णालीको माछोले खाइरहेको हुन्छ नि त।
हजुर हजुर
भन्न खोजेको रारातालको पानी खाँदो कर्णालीको माछो, राराताल त एउटा विशिष्ट ताल हो,
रारातालको पानी खाँदो
हजुर,
त्यहाँको पानी खान्छ कर्णालीको माछोले भन्न खोजेको होइन माछो। तर यदि रमरमा रात भनेको जब साँझ मिरमिरे साँझ पर्छ नि, त्यति बेला तेरो खाँचो हुन्छ मलाई भन्न खोजेको,
जब साँझ मिरमिरे साँझ तेरो याद आउँछ।
हस् हस्, तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
तेरो याद आउँछ।
अन्त्यमा के भन्न चाहनुहुन्छ यहाँ बाबु कृष्णबाट?
फेरि पनि नमस्कार छ मेरो होइन। सबैजनाले धेरै माया गरिदिनु भएको छ। कर्णालीमा मलाई छत्र शाहीले पनि धेरै सपोर्ट गरेर कर्णाली म त्यति मोडल खेल्न त्यति पोख्त मान्छे त होइन, सिक्दैछु होइन। त्यति म मोडल उहाँले खेल्नुपर्छ तपाईँ खेल्नुपर्छ भनेर एकचोटि अब हुन्छ उहाँको कुरालाई नकाटेको मात्रै मैले होइन। अनि यति धेरै मन पराइदिनुहुन्थ्यो भन्ने मलाई थाहा नै थिएन होइन। धेरै रारा जाने मूल बाटोदेखि लिएर हामी 35 दिन लगाएर पनि सुटिङ गरेका छौँ। छत्रजी हाम्रो टिम होइन, हाम्रो खगेन्द्रजी हुनुहुन्छ अनि तिलक बुढा हुनुहुन्छ। कर्णालीमा धेरैले हाम्रो गीतहरूलाई धेरै मन पराइदिनु भएको छ। म धेरै खुसी छु यो कुरामा चाहिँ। मेरा लोकदोहोरी गीतहरू पनि आउँदैछन् होइन, सुनिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
यहाँले के भन्नुहुन्छ आयुषाजी? अब यहाँ आफैमा गायिका मोडल, यहाँका शुभचिन्तक, यहाँलाई चिन्ने नचिन्ने सबै दर्शकलाई के भन्नुहुन्छ?
सबै सबै दर्शकहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद, किनभने हामीलाई अहिलेसम्म हेरिदिनु भयो, हाम्रो केही कुराहरू सुनिदिनु भयो, हामीलाई माया गरिदिनु भएको छ, एकदमै thank you so much भन्न चाहन्छौँ। अनि स्पेसल हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद छ। हो
त्यसपछि हाम्रो बाबु कृष्ण परियार दाईलाई चाहिँ एकदम सम्मान व्यक्त गर्न चाहन्छु। उहाँको कारणले पनि आज छत्र दाईसँग भेट भयो, छत्र दाईको गीतमा काम गर्न पाएँ होइन।
हो
मैले खेलेको भिडियोहरू मध्येमा दाईको झल्का पनि गीतमा चाहिँ एकदम धेरै भ्युज गएको छ मैले खेलेको भिडियोभरिमा के, अनि एकदम खुसी लाग्छ।
हो हो
Thank you so much दाई। अनि सबै कर्णालीवासीहरूले अत्यन्तै माया गरिदिनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामी अझ
अनि मेरो
पूर्व पश्चिम उत्तर दक्षिण पुरैको माया पाउन
कोही छ सम्झिनु भएको छ स्पेसल कोही
सबै होइन, दर्शकहरू त सबैजनाले माया गरिदिनु भएको छ पूर्वदेखि पश्चिम, विशेष चाहिँ विदेशमा बस्नुहुने सम्पूर्ण दर्शकहरूले पनि एकदमै माया गरिदिनु भएको छ, एकदम राम्रो राम्रो होइन प्रतिक्रियाहरू दिनुभएको छ।
चाहन्छौँ अझ हामी होइन।
यहाँलाई धेरै धेरै धन्यवाद। अझै पनि यस्तै यस्तै राम्रो राम्रो काम गर्दै आउनेछौँ। स्पेसल चाहिँ मैले धेरै पश्चिमको गीतहरूमा मोडलिङ गरेँ, धेरै गीतहरू पनि गाएँ होइन। स्पेसल चाहिँ मैले आफ्नै आवाजमा एउटा पूर्वेली गीत लिएर आउनेछु, यहाँहरूमा तयारीमा छ होइन। अरू मोडलिङहरू पनि गरेको छु, आउने तयारीमा छ। यहाँहरू सबैजनालाई सम्झिँदै धन्यवाद दिन चाहन्छु। यस्तै मायाको प्रतीक्षा अपेक्षा गर्नेछु।
हस् त अब छत्रजीको।
त्यही हो, सबै जो जतिले यो हेर्नु भएको छ इन्टरभ्यू, जो देश विदेशमा जता रहनु भएको छ, जस्तो अवस्थामा हुनुहुन्छ, सबैलाई सम्झिन चाहन्छु। सबैले माया गरिदिनु भएको छ गीत सङ्गीतलाई, सम्पूर्ण गीत सङ्गीतलाई माया गरिदिनु होला।
विशेष गरी त्यसपछि हाम्रा प्रोफाइलहरू पनि खोलेर हाम्रा गीतहरूलाई सुनिदिनु होला भन्दै सबैलाई धन्यवाद।
हो हजुर,
र विशेष गरी सिके नेपाल टिभीको हाम्रो युनिट खगेन्द्र नेउपाने, तिलक बुढा लगायत सम्पूर्ण हाम्रो पलाताका अध्यक्ष लक्ष्मण बम पलाती कान्छालाई विशेष गरी सम्झिन चाहन्छु। उहाँले गर्दा मैले थुप्रो गीतहरू गाउन पाएको छु।
हजुर,
उहाँले मलाई गीत गाउन पनि दिनुभएको छ, अवसर दिनुभएको छ, धेरै माया गर्नुभएको छ। सबैलाई सम्झिन चाहन्छु।
यो जोडी त छुट्दैन नि अब।
हाम्रो जोडी जे होस् सहकार्यमा भइराख्नेछ।
यो
हामी सकभर हामी राधा जाने टूमा पनि मैले मेरो सोचाइ छ होइन,
हाम्रो छत्र चाहिँ हाम्रो जोडी छुट्न।
हजुर
उहाँहरू नै हुन पाए, उहाँहरूले खेलेका गीतहरू चलेन होइन भन्ने मेरो धोको छ। त्योमा पनि हामी काम गर्नेछौँ, अरू अरूमा काम गर्नेछौँ भन्दै विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै दिन चाहन्छौँ।
हुन्छ, तिनैजनालाई फेरि एकपल्ट अन्तिम धन्यवाद।
धन्यवाद।
Thank you दाइ।
हस्, thank.